पराजुली, पुनम पराजुली ज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र केटिएमबाट सुशीला पाठक बहिनी आउनु भएको छ र उहाँलाई पनि म आसन ग्रहण। हर्ट पीडित ग्रुपका काठमाडौँ अध्यक्ष श्री कृष्ण केसीजीलाई म
वडा नम्बर 7 खटिया खोला निवासी शान्ति थापा मगरको 4 वर्षीय छोरी रोशिका थापा मगरलाई चाहिँ यहाँ आएर चाहिँ हामी देश तथा विदेशमा रहेको समाजसेवी दीन दुखीहरूको चाहिँ भगवान दाताहरूबाट चाहिँ सङ्कलन गरिएका केही रकमहरू हस्तान्तरण गर्न समय विभिन्न व्यस्त समयको बावजुद पनि पाल्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ यस कार्यक्रमको लागि चाहिँ स्वागत गर्दै मैले चाहिँ।
धन्यवाद कृष्ण केसीज्यू। म अब आज हामीले कार्यक्रम एकदम छोटो किन हस्पिटलभित्र हामीले गरेका छौँ, डिस्टर्ब गर्न पनि धेरै हुँदैन, त्यो भएर हामीले कार्यक्रमलाई एकदम छोटाएका छौँ। अब आफ्ना शुभभावना, शुभकामना र बिरामीको एउटा शीघ्र स्वास्थ्य लाभको कामना जुन गरिरहनु भएको छ, उपचारमा खटिरहनु भएको छ निरन्तर। र हाम्रो डेपुटी डाइरेक्टर डाक्टर कृष्ण सागर पौडेलजीलाई पनि म आफ्ना शुभ भावना, शुभकामनाका र शुभ आशिषका शब्द राख्ने अनुरोध म हार्दिक अनुरोध गर्छु। डाक्टर साहबले हामीलाई यति सहज रूपमा हामीलाई स्वीकार गरिदिनु हाम्रो अनुरोधलाई, त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघिल्लो सालमा पनि हामीले यहाँ एउटा बच्चालाई 70-80 हजार रुपियाँमा हामीले सहयोग गरेका थियौँ। सहयोग गर्दा पनि हामीलाई धेरै सहयोग गर्नुभएको थियो। मिटिङ हलमा हामीले कार्यक्रम गर्न पाएका थियौँ र यसै आगामी दिनमा पनि डाक्टर साहबले हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने हामी विनम्र अनुरोधका साथ आफ्ना शुभ आशिष राख्न म हार्दिक अनुरोध गर्छु।
धन्यवाद हजुर उत्तरीज्यू। यो नेपाली हार्ट ग्रुपको तर्फबाट र हाम्रो यो वार्डमा विगत करिब करिब 3 महिनादेखि भर्ना भएर बस्नुभएको ब्लड क्यान्सरबाट डायग्नोस भएर हामीसँग उपचार लिइराख्नुभएका नानीको उपचारको लागि सहज होस् भन्ने हिसाबले तपाईँहरूले आफ्नो हिसाबले जुन जुन ठाउँबाट सहयोग 100, 200, 500देखि लिएर ठुलो ठुलो रकमसम्म पनि जम्मा गरेर बच्चाको शीघ्र स्वास्थ्य लाभको र यो क्यान्सरलाई जित्न सकोस् भन्ने हिसाबले जुन एउटा सहयोग गर्नुभएको छ, यो सहयोग गर्नको लागि मनैदेखि तपाईँलाई जुन सहयोग भाव आयो त्यस्तो भावलाई मैले सबभन्दा पहिला स्लोट गर्न चाहन्छु। र यसमा जोडिनु हुने तपाईँ सबै र यसमा देख्दैछु जापान, कुवेत होइन, र विभिन्न ठाउँमा विश्वका विभिन्न ठाउँमा बसेर होला उहाँहरूले यसलाई समन्वय गर्नुभएको छ, उहाँहरूलाई पनि यो धन्यवाद भन्न चाहन्छु। र यो हजुरहरूको बिचबाट मैले के भन्न चाहन्छु भने यो बच्चालाई ब्लड क्यान्सर acute lymphoblastic leukaemia भन्ने रोग लागेको हो र यो धेरै वर्ष पहिला करिब करिब हामी 15-20 वर्षदेखि हामी यहाँ उपचार गर्दैछौँ, 15 वर्षदेखि म यहाँ उपचार गर्दैछु। सुरु सुरुमा यो ब्लड क्यान्सरको लागेपछि उपचारै हुन्न भन्ने थियो अथवा निको हुँदैन भन्ने थियो र हामी गर्न चाहँदैनथ्यौँ विशेष गरेर। तर यो बिचमा आउँदाखेरि अहिले हेर्नुहुन्छ भने यो वार्डमा 20 जनाभन्दा बढी बच्चाको क्यान्सरबाट पीडित भएका बच्चाहरू, त्यसमा पनि धेरै जसो ब्लड क्यान्सर हुन्छ। र यहाँबाट हेर्नुहुन्छ भने धेरै 80% भन्दा बढी बच्चाहरूलाई हामी निको पारेर पठाइरहेका छौँ, जान्छौँ। र यो बच्चाकै कुरा गर्नुहुन्छ भने उसलाई हामीसँग 3 महिनादेखि छ र उसले चाहिँ 3 महिनाको बिचको सबै औषधिहरू रेगुलर पाइराखेको छ र अहिले बच्चामा त्यस्तो कुनै खालको समस्या छैन। र ऊ चाहिँ अरू बच्चाहरू जस्तै तर लामो समय कडा औषधि दिनुपर्ने, कहिलेकाहीँ दिनदिनै दिनुपर्नेलाई हामी भर्ना गरेर राखेको हो। होइन भनेदेखि उसलाई घरबाट नजिक हुने, घरमा राम्रो केयर गर्न सक्नु भने यो खालको बच्चाहरूलाई घरमै राखेर पनि हामी दिनको एकपटक आएर औषधि लिएर जान सक्ने गरी हामी डे केयरबाट पनि उपचार गर्न सक्छौँ। त्यो हिसाबले तपाईँहरूमा यो बच्चाको क्यान्सर विशेष गरेर ब्लड क्यान्सर निको हुने रोगमा करिब करिब पुगिसकेको छ। त्यसले गर्दा यो पनि तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। र यसमा यो अस्पतालले के गरेको छ भन्दा करिब करिब 15 वर्ष अगाडिदेखि यो सानो कर्नरको 2टा बेड लिएर मैले उपचार सुरु गरेको हो भने अहिले 37 बेडमा बच्चाको क्यान्सर छ र हाम्रो बेडहरू जहिले पनि पुरा भरिएको हुन्छ। त्यसले गर्दा धेरै बच्चाहरूलाई यो बच्चाको क्यान्सर बढेको पनि होइन, अहिले बच्चाको क्यान्सर अथवा पत्ता लाग्ने र यसको उपचार गर्ने दर बढेको हिसाबले धेरै हुनुहुन्छ। अहिले यहाँ सबै बच्चा देखिहाल्नुहुन्छ तपाईँहरूले, सानो सानो बाबी नानी हामीसँग छन् र धेरैले राम्रो गर्नुभएको छ। कसै कसैलाई उपचार क्रममा शारीरिक हिसाबले कमजोरी हुने, रोगको विरुद्ध लड्न सक्ने क्षमता कम हुने हुनाले मात्रै कहिलेकाहीँ अप्ठ्यारो अवस्था पनि आउँछ। हामी त्यसलाई पनि सहजताले स्वीकार गर्नु बाहेक अरू हामीसँग अरू उपाय नै छैन। र पनि धेरै जसो बच्चाहरूलाई हामी निकै पारेर पठाइरहेको अवस्था छ। जो रोगको अन्तिम अवस्थामा धेरै ढिला गरेर आउनुहुन्छ उहाँहरूलाई हामीले निको पार्न धेरै मुस्किल पर्छ र कसै कसैलाई जसलाई हामी निको पार्न सक्दैनौँ र बाँच्ने बेलासम्म दुखाइ मुक्त हुने गरी अथवा उहाँलाई अरू समस्या नहुने गरी पनि हामीले एउटा मृत्यु पनि सहज होस् भनेर हामीले उपचार गरिरहेका हुन्छौँ। त्यसले गर्दा यो अभियानमा तपाईँहरू यो बच्चाको क्यान्सर, त्यसमा पनि ब्लड क्यान्सरको लाई जित्ने अभियानमा तपाईँहरू सबै जोडिनु, तपाईँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। र यस्तो खालका बच्चाहरू धेरै हुनुहुन्छ र यो हामी के गरेका छौँ भन्ने कुरामा हामीले यो अस्पतालमा आउने सबै बच्चालाई 15 वर्षभन्दा तलका बच्चाहरूलाई अस्पतालमा लाग्ने खर्च सबै फ्री गरेका छौँ। किनभने तपाईँहरूले सुन लागेका छ, हामीले के गरिरहेछौँ भन्नाले यो वार्डमा 4देखि 6 महिना बस्नुहुन्छ उहाँहरू। सुरुको अवस्थामा उपचार 3 वर्षको हुन्छ। त्यो बेलामा एक दिनको करिब करिब हेऱ्यो भने 500-1000 लाग्ने बेड चार्ज हामी सबै बेड चार्ज फ्री छ, बच्चालाई खाना फ्री छ, हामी बिहान दिउँसो बेलुका खाना फ्री गरेका छौँ। र कहिलेकाहीँ आमा बाबुहरू जो आफूले बच्चालाई त हामी दिएका छौँ, आमा बाबुलाई पनि खानाको अवस्था हुन्छ, किनेर खान सक्नु भने बच्चाको दिने बेलामा दुईजनालाई पुग्ने गरी पनि हाम्रो दिदीहरूले सिस्टरहरूले दिएर पनि हामी हेल्प गरिरहेको हुन्छौँ। नमिल्ने बेला हामी त्यसरी गरिरहेको हुन्छौँ भने अर्को यो अस्पतालमा 15 वर्षभन्दा तलका कुनै जाँचको डाक्टरको कुनै पनि चार्ज लाग्दैन, डाक्टरको अथवा अस्पताललाई कुनै पनि चार्ज लाग्दैन। यो अस्पतालभित्र हुने सेवालाई हामी गर्छौँ। र अर्को त्यसबाहेक नेपाल सरकारले क्यान्सर पीडितलाई जुन 1 लाखको सेवा दिन्छ त्यो सेवा हामीसँग उपलब्ध छ। यदि परिवारमा उहाँहरूले इन्सुरेन्स गरेर आउनु भएको छ भने 1 लाख बराबर फेरि नेपाल सरकारले दिन्छ, त्यो पनि उहाँहरूले उपभोग गर्न सक्नुहुन्छ यही उपचारको क्रममा। त्यसबाहेक विभिन्न प्रदेशहरू जस्तै बागमती प्रदेशले थप 50,000 क्यान्सरको बिरामीलाई दिएको छ, लुम्बिनी प्रदेशले 2 लाख थप दिएको छ, अनि त्यस्तै गरेर गण्डकी प्रदेशले थप 50,000 दिएको छ र विभिन्न स्थानीय निकायका अथवा उहाँहरूले पनि विभिन्न खालको सपोर्ट गर्दै आउँछ। त्यसले गर्दा नेपाल सरकारले पनि हामीले यहाँ दिने सेवा पनि विभिन्न हिसाबले सरकारसँगै गएर जोडिने हो। त्यसले गर्दा बच्चाहरूलाई हामी करिब करिब 5-6 लाखभन्दा बढीको आर्थिक र यहाँ 6 महिनासम्म बस्दाखेरि बेडै चार्ज हेर्ने हो भने पनि अर्को 5-6 लाखै खर्च हुने गरी करिब करिब 10 लाखभन्दा बढी चाहिँ एउटा बच्चालाई उपचार गर्न अस्पतालले र नेपाल सरकारले गरेको छ। यो पनि एकदमै ठुलो धनराशि हो, किनभने सरकारले अथवा अस्पतालले के गरेको छ भन्ने कुरालाई यो चिज तपाईँहरूले भोलि बिहान अरूलाई पनि यो पुर्याउन सक्नुहुन्छ ताकि यहाँ आउँदाखेरि यो खालको सेवा पाउन सकिन्छ भने। त्यसबाहेक बच्चालाई कतिपय औषधि कडा खालको रोग पत्ता लगाउन विदेशमा रगत जाँच गराउनु पर्छ कहिलेकाहीँ, त्यसको लागि उहाँको आफ्नो पैसा लाग्छ। बच्चासँग आमा बुवा जो जो हुनुहुन्छ उहाँ एक दुईजना कुरेरै बस्नुपर्ने हुनाले उहाँ त्यसमा बढी उहाँलाई पैसा लागिरहेको छ। उहाँले जुन डेली कमाएर खानुहुन्थ्यो होला, अब अहिले उहाँको त्यो बच्चासँग बस्नु परेपछि उहाँको आय आर्जन सिद्धिएको छ, त्यसले गर्दा पनि उहाँलाई समस्या परिरहेको छ। र भने थप कतिपय समयमा अस्पतालमा उपलब्ध नभएका औषधिहरू र नेपाल सरकारले दिएको पैसाभन्दा बढीको लागि उहाँलाई पैसा लाग्छ, त्यसको लागि पनि आवश्यक छ। र करिब करिब यो खालको ब्लड क्यान्सरलाई सरसर्ती धेरै ठुलो समस्या भएन भने 10-12 लाख जति खर्च गर्न सक्ने हो भने नेपालमा निको पार्न सकिन्छ। तब कि त यही क्यान्सरको लागि तपाईँ राजीव गान्धी लगायतका अस्पतालमा जानु भने त्यहाँ एक वर्षको सरी एक महिनाकै 10-12 लाख नभइकन एक आउँदैन भने हामीसँग 10-12 लाख हुने हो भने हामीले एउटा बच्चालाई पुरै निको पारेर पठाउन सक्छौँ। त्यसले गर्दाखेरि हामीसँग भएको सेवा लिनको लागि पनि अथवा यो खालको इन्भाइरोमेन्ट जुन तपाईँहरूले गरिराख्नुहुन्छ यो पनि एउटा सन्देश जाओस्। र ब्लड क्यान्सर हुने बित्तिकै आत्तिनु पर्दैन, ब्लड क्यान्सरलाई निको पार्न सकिन्छ। सामान्य ज्वरो आउने, सामान्य शरीरमा गाँठागुठी देखिने, रगत घटेर पहेँलो हुँदै जाने अथवा शरीरका कुनै ठाउँमा रगत बग्यो भने यो ब्लड क्यान्सर पनि हुनसक्छ भन्ने कुरा यदि हामीले थाहा पाउन सक्यौँ भने सुरुको अवस्थामा आएको बच्चाहरूलाई 90-95% भन्दा बढी निको पार्न सकिन्छ। जो ढिला आउनुहुन्छ उहाँलाई उपचार गर्ने कुरा र पनि समस्या आउन सक्छ र निको हुने दर पनि घटेर जान्छ। त्यसले गर्दा तपाईँहरूले यो सहयोग सँगसँगै छिटो अस्पतालमा र डाक्टरकोमा यो रोगलाई पत्ता लगाउन आउन सक्ने बनाउन सक्नुभयो भने तपाईँहरूले गरेको ठुलो सहयोगभन्दा धेरै ठुलो सहयोग चाहिँ यो हुनसक्छ। त्यसले गर्दा तपाईँहरूले सोसियल मिडियामा काम गर्नुभएको छ, तपाईँहरूलाई यो तर्फबाट पनि अलिकति आफ्नो हिसाबले सहयोग अथवा यो कुरालाई अगाडि बढाइदिनुहोस् भन्न चाहन्छु। र यो बच्चालाई हामी कहाँ आएको 2 महिना भयो, योभन्दा पहिलो महिनामा पनि त्यहाँको स्थानीय सहयोगले सायद गाउँबाट होला, गाउँपालिका लगायतको हामीहरू एउटा केही करिब करिब 80,000 थियो होइन कति थियो सहयोग गरेको? हजुर 48।
एउटा खालको सहयोग राशि उहाँलाई हाम्रै बिचमा ल्याएर त्यहाँबाट हस्तान्तरण गर्नुभएको थियो। यो खालि मेरो जानकारीमा भएको यो दोस्रो सहयोग हो। यसमा करिब करिब 1-1.5 लाख जति, 1,80,000को हाराहारीमा भन्नुभएको छ। यो सहयोग पनि एकदम ठुलो थियो। तर मलाई के लाग्छ भने तपाईँहरूलाई ब्लड क्यान्सर भन्नु चाहिँ करोडौँ लाग्छ भन्ने पनि होइन। तपाईँहरूले जुन दुःख गरेर बच्चाको लागि जुन एउटा सहयोग जुटाउनु भएको छ, यसको चाहिँ दुरुपयोग नहोस्। मलाई जहिले पनि मलाई डर लाग्ने गर्छ, किनभने यस्तो बच्चाहरू यहाँ हेर्नुभयो भने उन जस्तै बच्चाहरू वरिपरि यहाँ धेरै हुनुहुन्छ। तपाईँको आँखामा नानी पुग्यो, सपोर्ट गर्न आउनुभयो, तर पनि त्योभन्दा पनि निम्न स्तरका बच्चाहरू यहाँ धेरै छन् भने तपाईँले जुन उद्देश्यका साथ विभिन्न ठाउँबाट त्यो गर्नुभएको छ, यो दुरुपयोग नहोस् भन्ने लाग्छ। किनभने यही पैसा बिरामीको हातमा गएर जाँड खाने अथवा आफ्ना अरू आफ्ना भन्दा बाहिर आवश्यक पर्ने औषधि, जाँच, बच्चाको डाइट हुनसक्छ, बच्चाको आवश्यक पर्ने खेलाउन आउनसक्छ र बच्चाकै लागि पनि खर्च होस् भन्ने मलाई लाग्छ। आउनु सबैलाई म यो रिक्वेस्ट गर्छु र दिदीलाई पनि हामीले त्यो कुरा हामी पटक पटक सम्झाइ पनि राखेका छौँ, किनभने तपाईँहरूले सबैलाई अरूको लागि त होइन, बच्चालाई देखेर तपाईँहरूलाई जुन मन पक्रियो।
एकदम राम्रोसँग फोटो खिचिदिनु है, महत्त्वपूर्ण भिडियो।
दाइ होइन, ढिलो दाइ होइन, कसरी भन्नु है दाइ, हेर्नु है ढिलो दाइ,
डक्टर बच्चा।
यो रेकर्ड पनि गर्दा
के भन्छु, धन्यवाद भन्छ, सबैले धन्यवाद छ भन।
बसेर पनि उहाँ यति टाढा रहेर पनि यो आर्थिक सङ्कलन गर्नलाई उहाँले जुन किसिमको महत्त्वपूर्ण भूमिका योगदान गर्नुभएको छ, उहाँको योगदानलाई हामी करकल ध्वनिद्वारा सम्मान गर्नेछौँ र यस्तै सहयोगहरू उहाँले धेरै ठाउँमा गराउनु भएको छ र फेरि गर्ने एउटा प्रेरणा उत्प्रेरणा जागिरहोस्। दिल्ली सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सुभाष जीसी जसको चाहिँ एउटा नेतृत्वद्वारा
धेरै धेरै धन्यवाद।
धेरै रकम पठाउनु काजी ठकुरी, प्रतिभा गुरुङ, मिना गुरुङ, सरिता गुरुङ र कविता गुरुङ, सुस्मिता पौडेल, स्मृति घिमिरे, पिङचिङ बस्नेत, रूपा छेत्री, प्रवीण घिमिरे, सुभाष जीसी र पुनम पराजुली र सविता तामाङ, विष्णु सुवेदी र केशव नेउपाने र खेमजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
पिङ्की पराजुले, अनिता तामाङ।
हामीले नाम पढ्न नि अलि।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक अभियन्ताहरू र सर्वप्रथम त म 4 वर्षीय नानु